यो विशेष लक्षित समूहको लागि हो, आम सर्कुलेसनको लागि होइन। त्यसले गर्दाखेरि अब यो धेरै कम मूल्यमा पनि आउन सक्दैन, कस्ट पनि हुन्छ। तर यसको लागि दुईटा उपाय चाहिँ हामी हेर्न सक्छौँ कि एउटा मतलब यसको लागि अब प्रकाशकले पनि, जसको लेखकजीले पनि कतिसम्म खेप्न सक्नु होला, होइन, यत्रो खर्च छ ऊ छ, त्यसको लागि एउटा स्थायी कोष खडा गर्नेतिर जाने हो कि यो रिभल्भिङ फन्ड जस्तो, त्यसबाट अरू हिसाबले चाहिँ लगानी गर्ने। त्यसको लागि सबभन्दा पहिला ग्राहक योजना, यो अलिकति बढीभन्दा बढी ग्राहक बनाएर त्यो पैसा फन्डमा राख्ने खालको पनि एउटा केही हुनसक्छ कि सम्भाव्यता। त्यसै गरी अलिकति अब विज्ञापनलाई पनि हामी पहिलो अङ्कमा राम्रो विज्ञापन देखाएको थिएँ, यसमा अलिक कम छ जस्तो छ। यो एउटा, यो पनि आफ्नै त होइन, हजुर, यो चाहिँ आफ्नै हो, आफ्नो होइन, त्यही त, मतलब भृकुटीकै होइन, त्यही भन्दा पहिलोमा जुन उत्साहजनक विज्ञापनको उपस्थिति थियो, मलाई लाग्छ यसमा देखिया छैन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ होइन, आफ्नो होइन, विज्ञापन नै हो। होइन होइन, भृकुटीकै होइन।
मैले खालि अब बिक्रीबाट मात्रै यसको मूल्य त पूर्ति हुन सक्दैन। त्यसैले ग्राहक योजनामा अलिकति बढी हामी सबै लाग्न सक्छौँ होला। यसलाई माया गर्ने अथवा यो आवश्यकता बोध गर्नेहरू सबैले चाहिँ यसलाई सहयोग गर्न सकिन्छ, एउटा त्यो उपाय हुन सक्छ। अब विज्ञापनसँग अलिकति एप्रोच हुने पक्ष अर्को पनि हुनसक्छ, त्यतातिर जानु पर्ला। त्यहाँदेखि अर्को एउटा मैले देखेको, मन्दाईले भनिसक्नुभएछ कि समालोचना निश्चय नै समालोचना परक नै हो, किन हामीले सुरुमै समालोचनात्मक भनेका छौँ, त्यसपछि अनि अरू थप जोडेका छौँ। त्यसमा यसको मूल प्रवृत्ति समालोचनात्मक जर्नलै हो। तर त्यो हुँदाहुँदै पनि त्यो कोही मतलब जुन एउटा हाम्रो परम्परागत ढर्राका समालोचनाहरू त चाहियो नै, त्यसबाहेक पनि कमसेकम हरेक अङ्कमा सकिन्छ भने दुईटा ऊ चाहिँ एउटा प्रवृत्ति देखाउने खालबाट, एउटा अहिलेको अब आख्यान नै भनौँ न, कथा कुनै अङ्क कथा लिन सकिएला, कुनै अङ्क कला लिन सकिएला, कलामा पनि आधुनिक लिन सकिएला, परम्परागत लिन सकिएला, होइन, त्यसका पनि विभिन्न उहरू गर्न सकिएला, कहिले उपन्यास गरेला, कहिले निबन्ध, कहिले नाटक। त्यसको समकालीन प्रवृत्ति के छ त? र त्यो चाहिँ तुलनात्मक भइदियो भने अझ राम्रो। त्यो चाहिँ योजनाबद्ध ढङ्गबाटै जानुपर्ने हुन्छ र विशेष लेखाउनै पर्ने हुन्छ, आउँदैन पनि। त्यसमा चाहिँ दुईटा होस्, एउटा समकालीन विश्व प्रवृत्ति के छ, बाहिर आजको मतलब कथा नै लेखिया छ, कविता लेखिया छ भने आजको त्यो ओल्ड ट्रेन्ड के छ, ओल्ड त्यो प्रवृत्ति, विश्व प्रवृत्ति के छ, अनि हाम्रो समकालीन के छ, त्यो खालको भयो भने पाठकलाई पनि तुलनात्मक हिसाबले जान पनि सजिलो होला। र अहिले सबै सम्झना भएका चाहिँ तिनै कुराहरू, अब अरू त पछि पछि फेरि।
सबैभन्दा पहिले त धन्यवाद छ कि कलालाई तपाईँले समेट्नु भएको छ। कलाको प्रतिनिधि म किन गरेको छु भने अहिले देखिएको यो पत्र पत्रिकामा कलालाई या त समावेश भएको छैन या कसरी आइरहेको छ भने खासै स्तरीय भन्ने खालको आउन सकिरहेको छैन विभिन्न कारणबाट त्यसमा। र हामीले महसुस गरेको के हो भने अहिले कलाको अभिलेख नभएको अवस्थामा कहीँ पनि छैन। अहिले कलामा अनुसन्धान गर्न खोज्नेलाई कहीँ खोज्यो भने कहीँ पाइँदैन। र अहिले उपलब्ध भएको जति पनि पत्रिकाहरू छन् अहिले उसले समेट्ने पनि भन्नु त नहुने, तर धेरै सतही किसिमको बढी देखेको हुनाले त्यसको सहारा लिन नसक्ने अवस्था अहिले छ। त्यसकारण यो निक्लिने बित्तिकै मलाई के आश लाग्यो भने यो बडो एकदम गहन किसिमले निक्लेको हुनाले चाहिँ यसमा हामीले कलाको गहन पक्षमा किन अगाउँदैछु भने बरु पहिला नै एउटा कुन विधामा लिने भनेर एउटा पहिला फाइन्ड आउट गरेर कसलाई लेख्न दिने भनेर पहिला नै एकदमै एउटा योजना बनाएर नै त्यसमा अनुसन्धान नै गराएर राख्नु सक्यो भने चाहिँ भोलि के हुन्छ भने कमसेकम त्यो विधालाई मात्रै भने हरेक विधा, जस्तो अहिले कुराहरू भन्नु, हाम्रो विजयजीले कुरा गर्नुभयो, अरूले कुरा गर्नुभयो, प्रवृत्तिकै कुरा गरौँ। अहिले अब कलाका प्रवृत्तिहरू भन्नु हामीले भन्नु खोज्यौँ भने पनि एकपल्ट सोच्नुपर्ने हुन्छ, किनकि सार्वजनिक कोही हुँदैनन्। त्यो भएको हुनाले प्रवृत्ति कुरा भयो, इन्टरनेसनल यसको टेन्डेन्सी कुरा भयो, अथवा राष्ट्रिय स्तरकै कुरा भयो होइन, अथवा कुनै कला विशेषकै कुरा भयो, यी तमाम कुराहरू कुनैमा पनि केही नभएको अवस्थामा चाहिँ यसले एकदम राम्रो सक्छ भन्ने लागेको छ। तर यसमा अलिकता चाहिँ विचार पुऱ्याउनु मेरो आग्रह के छ भने सही कुरा र अनुसन्धान नै गराएर नै, किनभने अलिकता फरक यो कला विधामा के देखेको छ भने यसमा चाहिँ कुनै किताब पढेर के पढेर लेखिने क्रम अलिक हुँदैन। यो घटनासँग डाइरेक्ट नै हाम्रो शिवजीले भन्नु भने कुनै एक्जिबिसनको कुरा गर्नुभयो थियो। अब ती एक्जिबिसन र गएका भनौँ 40 वर्ष अगाडि भएका एक्जिबिसनको तुलनात्मक अध्ययन हुनु पर्यो, 100 वर्ष अगाडि। त्यसमा यो एक्जिबिसनको कुरामा सामान्य टिका टिप्पणी कुरा त आफ्नो महत्त्व छँदैछ, तर त्योभन्दा गहिराइ जानु चाहिँ आवश्यक छ कि भन्ने मलाई के लाग्यो भने भोलि यसमा कसैले के गर्न खोज्नेलाई पनि त्यो छैन, कहीँ छैन। त्यो एउटा कुरा मलाई त्यो लागेको हो। त्यस कारण त्यसलाई चाहिँ अलिकति ध्यान दिनु हो भने राम्रो चाहिँ एउटा। अनि अर्को कुरा के लागेको भने त्यसपालि हाम्रो के कर्मचारीको छ बिल्डिङ बडा खुसी लाग्यो एकदम। र अझ मेरो आग्रह के छ भने अझै हाम्रो धेरै पुरानो पुरानो कलाकार छन् होइन, जस्तो भनौँ तपाईँको अहिले हामी मनोहर मान पुनको मैले कुरा गरेँ भने सायद धेरैलाई को हो त्यो भन्ने सन्दर्भ पनि उठ्न सक्ला। अब त्यस्ता पुराना पुरानो कलाकार कलाकृति पनि हामीले यहाँ दियौँ, यसमा छाप्न सक्यौँ भने एउटा प्रश्न के हुँदछ भने त्यसले चाहिँ आफ्नो इतिहास खडा गर्छ। हामी देवकोटाको कुरा भयो भने हामी बडो मलाई खुसी लागेको छ, धेरै साहित्यकार हुनुहुन्छ। जसरी देवकोटाको एउटा उच्च स्थान छ हामी आदर गर्छौँ, हाम्रो अहिले मनोहर सिंह आदि इत्यादि अथवा तेजबहादुर चित्रकार अथवा मास्के आदि इत्यादिका पनि छन् भन्ने हामी लागेको, तर कहीँ छ त भन्दा कहीँ पनि छैन फेरि त्यो। त्यस्ता विषयहरूमा अलिकति हामीले चाहिँ सक्यौँ र त्यस्ता कुराहरू यसमा हटाउन सक्यौँ भने चाहिँ त्यो विधालाई मात्रै होइन कि त्यो सम्बन्धी सबैलाई। यसै साथ नाटकको पनि कुराहरू आउँछन् होला, नाटक पनि यो प्रब्लम हो। नाटकको पनि तपाईँ मलाई लाग्छ यो लेखनमा मञ्चन विधा अथवा निर्देशनको कुराहरू अथवा होइन अथवा त्यो पात्रका कुराहरू, ती कुराहरूलाई चाहिँ बढी अनुसन्धान दिएर चाहिँ राख्न सक्यो भने चाहिँ समग्रमा एउटा ठुलो सामग्रीमा हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको।
एक्टिङदेखि लिएर सबै।
सर्वप्रथम त यो पत्रिका आफै नै एकदम उत्कृष्ट छ है। नेपाली साहित्यिक पत्रकारिताको जगतमा यति उत्कृष्ट पत्रिका हामीले पाउनु निश्चय नै गौरवको कुरा हो। र पहिलो अङ्क देख्ने बित्तिकै मलाई एउटा चिन्ताले के सताएको थियो भने यो पत्रिका चाहिँ कतिन्जेलसम्म बाँच्छ भनेर चाहिँ मलाई चिन्ता लागेको थियो। र पनि दोस्रो अङ्कले चाहिँ त्यसको पुष्टि गर्न लागेको छ, किनकि पहिलाको अङ्कभन्दा 50-60 पेज पातलो भइसक्यो। अब फेरि आउँदा अङ्कहरूमा अझ पातलिँदै जाने हो कि त्यो चिन्ता हामीलाई रहेको छ होइन। त्यस्तो नहोस् हामी कामना गर्छौँ। र अहिलेको परिवेशमा चाहिँ जुनसुकै क्षेत्रमा पनि विशिष्टीकरणको अभियानको थालनी भएको छ, त्यसमा यो पत्रिकाले पनि त्यो छनक दिएको छ। समालोचना र अनुसन्धान पक्षलाई नै यसले मूल आफ्नो के अरे विधा मानेको छ होइन। त्यसैले यसलाई चाहिँ उत्कृष्ट नै मान्नुपर्छ हामीले। तर चाहिँ के भने समालोचना र अनुसन्धानको पक्षलाई अझ विशिष्टीकृत गर्नको लागि सम्बन्धित लेखकहरूले आफ्नो अभिरुचि अनुसार के अरे लेखहरू रचनाहरू पठाउनुभन्दा मलाई के लाग्छ भने सम्पादक मण्डलले नै ती विषयहरूलाई चाहिँ पहिचान गरेर, लेख्न लगाउने हो कि त्यस्तो गर्दाखेरि अन्त बढी के अरे गम्भीर र गहन विषयवस्तुहरूलाई हामीले छाउनु गर्न सक्छौँ र यसको उद्देश्य पूर्तिमा अझ बढी सहायक हुन सक्छ कि भन्ने मलाई लाग्छ। र यसका विषयवस्तु मात्र होइन, हामीले लेखकहरू, अनुसन्धानकर्ताहरू, समालोचकहरूलाई पनि हामीले पहिचान गरेर त्यो अनुसार हामीले लेखाउने हो कि त्यसो गर्दाखेरि अझ बढी राम्रो होला भन्ने म ठान्दछु।
निश्चित रूपमा यो त्रैमासिक साह्रै उच्च स्तरको छ। अब यसको रेटको कुराहरू पनि अघि उठ्यो, महँगो भयो भन्ने कुरा पनि उठ्यो। वास्तवमा यो अघि हाम्रो विजयजीले भन्नुभएको थियो, यो निश्चित पाठकहरूको लागि जस्तै लाग्यो मलाई। साह्रै स्तरीय छ किताब, त्यस कारणले पनि यो सस्तो गर्न सकिँदैन, यसको उत्पादन कस्ट चाहिँ सायद बढी हुन्छ। त्यस कारण चाहिँ मेरो के आग्रह भनेदेखि त्यो रेट र पाठकको हैसियत हेरेर किताबलाई चाहिँ स्तरमा घटाउने चाहिँ नगरौँ। बरु हाम्रो अघि विजयजीले भन्नुभएको थियो यसरी हाम्रो के अरे ग्राहक हामी बनाउन सक्छु, सीमित ग्राहकहरू बनायो भने यो सर्भाइभ हुन्छ। र अघि हाम्रो मन दाइले भने जस्तै चाहिँ यसलाई विशेष लाइब्रेरीहरूमा अथवा सरकारी निकायको कुनै आइएनजिओ एनजिओतिर यसलाई चाहिँ पर्मानेन्टली यति कपी जाओस् भन्ने चाहिँ हामी एउटा बनाउन सक्यौँ भने त्यसबाट पनि यो सर्भाइभ हुन्छ। त्यस कारणले अनि जसलाई यसबारे चाहिँ अध्ययन गर्न चाहना राख्छ उसले यो किन्छ किन्छ, उसले पढ्छ पढ्छ। त्यस कारणले यो पाठकको हैसियतलाई मात्रै हेरेर पनि यसको स्तरीयता नघटियोस् मेरो एउटा आग्रह। अर्को चाहिँ अब रिसर्च ओरिएन्टेड यसमा कृतिहरू होस् भन्ने कुरा पनि सबैकोबाट चाहिँ आयो। वास्तव हुनुपर्ने पनि त्यही नै हो। मैले यसको बारेमा पनि यसको लागि पनि एउटा के आग्रह छ भने अब त्रैमासिक 3 महिनामा सबै क्षेत्रबाट लेख आउनुपर्छ। जसरी यसमा चाहिँ विभिन्न स्तम्भहरू छ, यसपालि कला सम्बन्धमा राम्रो स्तरीय लेख आएन भन्ने छ भने यो पटक नराखे हुन्छ, जुनसुकै भए पनि नराखौँ। यसलाई यो के पनि यस्तो पनि गर्ने गरिन्छ, ल आएन केही पनि आएन त यो एउटा पुस्तक यो भए पनि राखिदिउँ भनेर राख्ने गरिन्छ। त्यसो चाहिँ नगरौँ, यसको स्तरीयता कायमै राखौँ। किनभने यसको अब भाषा नेपाली भए पनि यो स्तर उच्च स्तरको छ र यो इन्टरनेसनल स्तरकै जस्तो मलाई त्यस्तो यसको फिल भयो मलाई यो त्रैमासिक देखेर। त्यस कारण चाहिँ यसलाई चाहिँ स्तरीयमा चाहिँ कुनै कमी नआउने गरेर भइराखोस् र यसलाई ग्राहकै बनाउँदा सबभन्दा राम्रो जस्तो मलाई लाग्छ। यति।
बिचमा अलिकति दुईटा कुरा मात्रै भन्छु म। एउटा चाहिँ उहाँले भन्नुभयो यो पेज घट्यो भन्ने कुरा, यो चाहिँ हाम्रो वास्तवमा प्लान, सुरुको प्लान चाहिँ के हो भने यो भृकुटी चाहिँ यही आकारमा 200 पेजभन्दा नबढाइकन छाप्ने भन्यो। तर पहिलो अङ्कमा रचनाहरू यति आयो कि हामीलाई अब लोभ लाग्यो। लोभ लागेपछि ल ठिकै छ, पहिलो अङ्क ठुलै जाओस्, तर दोस्रो अङ्कदेखि यसलाई स्थिर गर्ने र 200 पेजभन्दा ज्यादा चाहिँ नछाप्ने भन्ने हामीले निर्णय गऱ्यौँ। एउटा चाहिँ। दोस्रो चाहिँ यो रचनाको कुरामा चाहिँ हामीले धेरै रचना फिर्ता गऱ्यौँ। हामीले सम्मान गर्ने आदरणीय हाम्रा गुरुहरूकै रचनाहरू पनि हामीले के गर्यौँ भने हामीलाई यो ठिक जचेन भने हामीले त्यो चाहिँ गऱ्यौँ। त्यो चाहिँ हामीले हाम्रो सम्पादक मण्डलले भनौँ हामीले बसेर के भने यो रचना भृकुटीका लागि चाहिँ उपयुक्त छैन भन्यो भने हामीले परिमार्जन गर्न पनि लगायौँ कतिपय ठाउँमा, यो तपाईँले यो रचना परिमार्जन गरिदिनुहोस्, यो कुरा चाहिँ भएन भन्यौँ। र दोस्रो चाहिँ हामीले के पनि गर्यौँ भने यो रचना हामी भृकुटीमा छाप्न सक्दैनौँ, त्यसैले अन्त छापिदिनुहोस् भनेर पनि भन्यौँ। त्यसैले हामी अलि स्तरकोमा चाहिँ कडा छौँ, तैपनि हामी यो स्तर पुरा भयो पूर्ण भयो भन्ने पक्षमा चाहिँ हामी छैनौँ। तेस्रो चाहिँ हामीले त्यो रिक्वेस्ट पनि गऱ्यौँ, अघि विजय दाइले भन्नु जस्तो हामीले लेखाउने कुरा पनि गऱ्यौँ, तर त्यसमा हामी सुरुमा अलिक असफल भइरहेका छौँ। अब बिस्तारै यसको प्लानमा चाहिँ छौँ। र अनि अर्को चाहिँ सरले भन्नुभएको यो समीक्षा चाहिँ के भएछ भने मैले अहिले हेर्दै जाँदाखेरि समालोचना चाहिँ अगाडि सबै समालोचना भयो, पुस्तक समीक्षामा चाहिँ समीक्षा राखिएछ। त्यो पुस्तक समीक्षा राख्यो भने राम्रो हुन्छ, त्यो ठिकै हो। वास्तवमा समीक्षा अगाडि समालोचना भन्यो, पछाडि समीक्षा भन्यो। समीक्षा चाहिँ के हो भने सरले भन्नु जस्तो हामीले हरेक एउटा अङ्कमा पुस्तक समीक्षा राख्ने गरेका छौँ। यसपालि उहाँले गरिराख्नु भएको छ त्यो आफै
हुन्छ, पुस्तक छापिदिनु पर्यो।
पुस्तक समीक्षा भने
एक अर्को चाहिँ के भनेदेखि रिसेन्ट किताबको पनि हुनु पर्यो।
रिसेन्ट चाहिँ रिसेन्टै हो, रिसेन्ट चाहिँ रिसेन्टै हो। हामीले अहिले चाहिँ अब हाम्रो अलिकति हाम्रो लोभ पनि के पनि हो भने भृकुटीकै भएको हुनाले भृकुटीकै किताबको पनि समीक्षा गर्ने भन्ने पनि हो।
हाम्रो त्यो एउटा पोलिसी पनि छ कि अब यो प्रकाशनले सुरु गरेको होइन, भएको कारणले हामी आफै किन प्रमोसन नहुने, आफ्नै प्रकाशनको चाहिँ हामीले प्रायोरिटी दिन्छौँ त्यसमा।
आफ्नै प्रकाशन
त्यो एउटा लिमिटेसन चाहिँ छ यसमा।
हुन्छ, हस्,
अलिकति म पनि राख्ने
के दाजु?
यो व्यवस्थापनको कुरो चाहिँ म धेरै गर्दिनँ, किनभने एकजना प्रकाशक हुनुहुन्छ, स्वयं आफै प्रकाशक हुनुहुन्छ होइन, पत्र पत्रिका वितरण के पुस्तक वितरण गरिरहनु भएको छ। अर्कोतिर सम्पादक हुनुहुन्छ, साझाको महाप्रबन्धक हुनुहुन्छ, त्यो पनि एउटा वितरक संस्थै हो। अब उहाँहरूले जति मिलेर गर्न सक्नुहुन्छ त्यति हामी अलिक त्यो बारेमा भन्न सक्दैनौँ कि भन्ने लाग्छ मलाई। त्यसमा त्यो विषयमा प्रवेश नगरौँ भन्ने लाग्यो मलाई। अर्को लागेको चाहिँ अलिकति खड्केको विषय, यो राजधानीवादको कुरो धेरै चल्छ, यो राजधानीवादै भयो कि भन्ने लागिरहेको छ। सम्भवतः बाहिर पनि लेख्ने मानिसहरू छन् र तिनीहरूलाई पनि यसमा समावेश गर्नुपर्छ भन्ने कुरो यद्यपि आग्रह गऱ्यौँ होला हामीले, मलाई थाहा छैन, तर देख्दा मलाई त्यस्तो लाग्यो। त्योबाट अलिकति उम्कनु जरुरी छ कि जस्तो लाग्छ मलाई। अर्को विधाको दृष्टिकोणले अब सबै विधाहरू हामी समेट्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर श्रव्य दृश्य विधालाई चाहिँ अहिले अब त्यो धेरै प्रभावकारी पनि भएर आइरहेछ।
त्यहाँभित्रका प्रवृत्तिहरू खासरी प्रवृत्तिसँग जोडेरै त्यसलाई राख्नु चाहिँ बढी बेस होला। त्यसको बारेमा अलिकति चर्चा परिचर्चा गर्नु कसरी।